हामी सबैको चिन्ता भनेको हाम्रो भविष्य हो। भविष्य भनेको हाम्रा बालबालिका हुन्। समय अनुसारको संस्कार हाम्रो सन्तानले सिक्न सकेनन् भने भोलिका दिनमा हाम्रा सन्तानलाई सभ्य नागरिकका रूपमा पाउन के अपेक्षा गर्ने? आज बिहान बाटोमा एकजना भलाद्मी मानिसले बोतलमा पानी पिरहेको देखेकी थिए, तर पानी पिसकेपछि उसले पानीको बोतल बाटोमै फालिदियो। अनि अर्को घटना यस्तो पनि देखे, एकजना व्यक्तिले पेट्रोलको लागि लाइन मिचेर अन्य व्यक्तिहरूसँग असभ्य भाषामा झगडा गरिरहेको थियो। यी अस्वाभाविक दृश्यहरूले मलाई दिक्क बनायो। आजको समाज यसरी असभ्य भएको देख्दा लाग्छ भविष्यमा हाम्रा सन्तानहरूको अवस्था के होला। तर बच्चैदेखि स्कुल, समाज र घरबाटै राम्रो संस्कार दिने हो भने भविष्यमा हरेक नागरिक सभ्य बन्नेछ। त्यसैले सुरुवात हामीबाटै गरौँ। घरबाट म गर्छु, स्कुलबाट सभ्यता पाठशालाले गर्छ र समाजबाट तपाईहरू गर्नुहोस्। देश आफै सभ्य र सुसंस्कृत बन्नेछ।